तिलिङटार माध्यमिक विद्यालय। अहिले मम्मीलाई पनि देखाइदिनुपर्छ यो बिल्डिङको बारेमा।
बरु खेल्न मिल्छ। खेल्न मिल्छ।
अहिले मिलिहाल्छ नि, जाऊ खेल, जाऊ खेल, धेरै हल्ला नगर।
अहिले पनि आउँछ। सरी।
तिलिङटार मावि नेपाल सरकारद्वारा सञ्चालित एउटा लोकप्रिय स्कुल हो यो। यो बिल्डिङमा अहिले इन्जिनियरिङ तथा कलेजको पढाइहरू हुन्छ भन्ने जानकारी प्राप्त छ। बिचमा मन्दिर छ, एउटा साइडमा मन्दिरको यतापट्टि प्रशासनिक भवन छ पल्लोपट्टि भने यो चाहिँ भवनमा छ। यसरी यो डस्टबिन छ यहाँ, फोहोर व्यवस्थापन, यो फुल हो, यो रेलिङ सहितको ठुलो बिल्डिङ, दुईवटा गाडी रहेछ। यसरी सर यो सुनसान छ। एसएलसी कपी चेक रहेछ यो। यसरी सर अनि यो साइडमा चाहिँ वडा नम्बर 7 को कार्यालय पर्छ पछाडिपट्टिबाट हेर्दाखेरि। काठमाडौँ महानगर जिल्ला टोखा नगरपालिका वडा नम्बर 7 को कार्यालय पर्छ। नेपाल सरकारद्वारा सञ्चालित यहाँ गतिशील सामुदायिक बहुमुखी क्याम्पस। चाहिँ ग्राउन्ड। 6 देखि 12 सम्म पढाइ हुन्छ हो दिदी यहाँ सिस्टर?
अब 11 12 चाहिँ तल लान्छन् कि दिउँसो के गर्छन्?
ए
क्लास धान्न गाह्रो हुन्छ नि त माथि फेरि। 11 12 तल लग्यो भने सजिलो।
1 देखि 5 सम्म यहाँ क्लास हुँदैन।
5सम्म चाहिँ तलै हुन्छ।
ए कस्तो राम्रो रहेछ यो बिल्डिङ, तिलिङटार माध्यमिक विद्यालय, ठ्याक्क सफा। अगाडि बढ्यौँ हामी। त्यो चाहिँ बिल्डिङ छ, उत्कृष्ट स्कुल। ल, टोखा नगरपालिका वडा नम्बर 7 मा तिलिङटार मावि।